उहाँहरूको संलग्नतै छैन भन्छ कार्की आयोग। तपाईँहरू कतिले पढ्नु भएको छ? उहाँहरूले आदेश दिएको पनि देखिएन, फिल्डमा गएको पनि उहाँहरू होइन। केपी ओली, रमेश लेखक दुवैलाई अदालतको पक्राउ पुर्जी दिएको छैन। पहिलो पक्राउको यो तरिका भएन। सरकार गठन भएको 24 घन्टा नबित्दै र महान्यायाधिवक्ताको अनुपस्थितिमा यो काम भएको छ। सरकारले यदि प्रतिशोधपूर्ण होइन भने उहाँलाई जसरी पहिला गरेको थियो चुनावभन्दा पहिला उहाँको पासपोर्ट सिज गर्न सक्थ्यो होला, उहाँलाई भ्याली बाहिर नजा भन्न सक्थ्यो होला, उहाँलाई होम एरेस्ट गर्न सक्थ्यो होला। फिल्डमा खटिएको प्रहरी जवानले घुँडामुनि गोली हान्नुपर्नेमा घुँडामाथि हानेर ज्यान गएको रहेछ। त्यो कार्की आयोगले नै के भन्छ भने केपी ओली र रमेश लेखकले फलानु अधिकारीलाई चाहिँ यसरी निर्देशन दिएको थियो, आदेश दिएको थियो भन्ने कुरा त्यो कार्की आयोगले नै भनेको छैन। यो हामीले सोच्ने कुरा चाहिँ के हो भने यो गिरफ्तारी कानुन र संविधान बमोजिम छ कि छैन, यो गिरफ्तारी हुनुपर्ने अवस्था हो कि होइन, र अबको प्रक्रिया के हुन्छ भन्ने सायद तपाईँहरूले जान्न खोज्नु भएको होला, हैन। पहिलो कुरा, गिरफ्तार गर्नका लागि हाम्रो कानुनले प्रष्ट मापदण्ड तोकेको छ। कुनै पनि व्यक्तिलाई, केपी ओली, रमेश लेखक होस् वा अरू कोही व्यक्ति होस्, हिजो वा आज वा भोलि, सबै नागरिकको हकमा लागू हुने के हो भने सामान्यतया सूर्योदयदेखि सूर्यास्तसम्म मात्रै गिरफ्तार गर्नुपर्छ। सूर्योदयभन्दा अगाडि गिरफ्तार गर्नु हुँदैन। एक। दुई, अदालतको अनुमति नलिकन कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्नु हुँदैन। तर अदालतको अनुमति लिने प्रक्रिया चल्दाखेरि त्यो व्यक्ति भागेर जाने सम्भावना भएमा, सबुत प्रमाण नष्ट हुने सम्भावना भएमा भने अदालतको पक्राउ पुर्जी नलिएर जरुरी पक्राउ पुर्जी दिएर पनि गिरफ्तार गर्न सकिन्छ। अब केपी ओली, रमेश लेखक दुवैलाई अदालतको पक्राउ पुर्जी दिएको छैन, जरुरी पक्राउ पुर्जी भनिएको छ। त्यसमा कानुनले तोकेको मानक भनेको भागेर जाने र प्रमाण नष्ट हुने अवस्थाको व्यक्तिलाई मात्रै जरुरी पक्राउ पुर्जी दिइन्छ। त्यसले गर्दा उहाँहरू दुवै चुनाव लडेको, पूर्व प्रधानमन्त्री, गृहमन्त्री र स्थापित मान्छे भएको कारणले यो भागेर जाने सम्भावना पनि थिएन, उहाँहरूले प्रमाण नष्ट गर्ने केही सम्भावना पनि थिएन, उहाँहरूसँग प्रमाण छैन, भएको प्रमाण सबै गौरीबहादुर कार्की आयोगले सङ्कलन गरिसकेको छ। पहिलो पक्राउको यो तरिका भएन। हामी कानुनमा यथोचित विधि प्रक्रिया, ड्यु प्रोसेस अफ ल भन्छौँ। जतिसुकै ठुलो अपराधी भए पनि, जतिसुकै ठुलो घटना भए पनि कानुनले तोकेको प्रक्रिया पुरा नगरिकन कसैलाई गिरफ्तार गरिन्छ भने त्यो गिरफ्तारी चाहिँ गैरकानुनी हुन्छ। त्यसैले विषयवस्तुमा प्रवेश नगरिकन हेर्दा उहाँलाई पक्राउ गरेको तरिका, प्रोसेस, ड्यु प्रोसेस, यथोचित विधि प्रक्रिया उहाँहरू दुवैको पुगेको छैन, यसर्थ यो गैरकानुनी छ। एक। दुई, तपाईँको प्रश्न गौरीबहादुर कार्की आयोगको सिफारिस बमोजिम उहाँहरूलाई गिरफ्तार गरिएको भन्ने, प्रतिवेदनको आधारमा गरिएको भन्ने जुन छ, 46 सालमा मल्लिक आयोग गठन भयो, 62-63को जनआन्दोलनको सम्बन्धमा रायमाझी आयोग गठन भयो।
प्रतिवेदनको आधारमा।
ती दुईटै आयोगले दिएका प्रतिवेदनहरू कसरी त्यो कार्यान्वयनको चरणमा गयो भन्दा त्यो आयोग मन्त्री परिषदले एउटा उपसमिति बनाएर गठन गर्यो, अध्ययन गर्यो, अनि यो बमोजिम मुद्दा चलाउन मिल्छ कि मिल्दैन भनेर तत्कालीन महान्यायाधिवक्ता कहाँ पठायो। अनि तत्कालीन महान्यायाधिवक्ताले यो आधारमा मात्रै मुद्दा चलाउन मिल्दैन, यो आधारमा चाहिँ फेरि अनुसन्धान अधिकृत नियुक्त भएर प्रहरीले थप जाँचबुझ र अनुसन्धान गरेर अनि मात्रै अनुसन्धान अगाडि बढाउन मिल्छ भनेर महान्यायाधिवक्ताहरूले राय दिनुभयो। अहिले मुलुकको महान्यायाधिवक्ता हुनुहुन्न, प्रधानमन्त्रीको कोही पनि कानुनी सल्लाहकार छैन, महान्यायाधिवक्ताको राय लिएको छैन। सरकार गठन भएको 24 घन्टा नबित्दै र महान्यायाधिवक्ताको अनुपस्थितिमा यो काम भएको छ। रुल अफ लको विरुद्ध रुल अफ जङ्गल भन्ने विधिशास्त्रमा छ। यो रुल अफ ल भएन, रुल अफ जङ्गल भयो। न मुलुकको महान्यायाधिवक्ता छ, न सरकारी वकिलको राय लिएको छ। खालि राजनीतिक व्यक्तिहरूले उहाँलाई गिरफ्तार गर्ने भनेर क्याबिनेटको बैठकको निर्णयका आधारमा उहाँहरूलाई गिरफ्तार गरिएको छ। त्यति बेलाका जनआन्दोलनपछि काङ्ग्रेस एमाले, पहिलो जनआन्दोलनपछि काङ्ग्रेस एमाले सत्तामा आए, अनि दोस्रो रायमाझी आएको बेलामा काङ्ग्रेस एमाले, माओवादी, मधेसवादी दलहरू सत्तामा आए। ती दलहरूको डेमोक्रेसीप्रतिको निष्ठा थियो र प्रतिशोधपूर्ण कारवाही गरेनन्।
नभए त्यति बेला कमल थापाजीहरूलाई पनि गिरफ्तार गर्नुपर्ने माग त उठेको थियो, यस्तै थियो प्रतिवेदन कमल थापालाई। त्यही अहिलेको खालि कानुनको दफा मात्रै परिवर्तन भएको छ, यही हो। लापरवाही, हेलचेक्राइ र भवितव्य भनेको छ अहिले गौरीबहादुर कार्की आयोगले। त्यति बेला पनि यही भनेको थियो। भनिसकेपछि त्यति बेलाका राजनीतिक दलहरू राजनीतिक प्रतिशोध साध्ने प्रकृतिका थिएनन्, त्यो चरित्रका थिएनन् र डेमोक्रेसीप्रति उनीहरूको निष्ठा थियो, उनीहरूले प्रतिशोधपूर्ण कारवाही गरेनन्। तर अहिलेको यो अभूतपूर्व जनादेश प्राप्त गरेर आएको सरकारले सत्ता सम्हालेको 12 घन्टाभित्र राजनीतिक प्रतिशोध साधेको छ भन्ने कुरा त यहीँबाट देखियो। कार्की आयोगको प्रतिवेदन सही सलामत थियो भने पनि यसको प्रक्रिया के हो? पहिला अनुसन्धान अधिकृत नियुक्त हुनु पर्यो, अनि प्रत्येक व्यक्तिलाई केपी ओली, रमेश लेखकहरू जो जो सिफारिसमा परेका छन् उनीहरूलाई बोलाएर अनुसन्धान गर्नु पर्यो, अनि अनुसन्धान गरेर प्रमाण जुटाउनु पर्यो। फौजदारी कानुनमा यो प्रतिवेदन भनेको यसको हैसियत केवल जाहेरी दरखास्त मात्रै हो। जाहेरी दरखास्तका आधारमा मात्रै मान्छेलाई गिरफ्तार गरिँदैन। तर एउटा अवस्था अघि नै मैले भने, भागेर जाने र प्रमाण नष्ट हुने अवस्था आयो भने फेरि गरिन्छ। त्यो अवस्था अहिले हो कि होइन त?
त्यो त सम्भावना जसलाई पनि छ नि, जस्तै पूर्व प्रधानमन्त्री देउबा यहाँ हुनुहुन्न अहिले, होइन?
अनि अहिले देउ
यो जस्तै त्यो अवस्थामा त को भाग्छ को भाग्दैन त कसरी थाहा पाउँछ यो निर्मम जनताले?
होइन, त्यो त सरकारले भन्ला नि त, भागेर जाने सम्भावना थियो, प्रमाण नष्ट गर्ने सम्भावना थियो भनेर।
हो,
अहिले सरकारले यदि प्रतिशोधपूर्ण होइन भने उहाँलाई जसरी पहिला गरेको थियो चुनावभन्दा पहिला उहाँको पासपोर्ट सिज गर्न सक्थ्यो होला, उहाँलाई भ्याली बाहिर नजा भन्न सक्थ्यो होला, उहाँलाई होम एरेस्ट गर्न सक्थ्यो होला। यो होइनन् र प्रक्रिया त। त्यसैले यी कुनै पनि प्रक्रियाहरू अवलम्बन गरिएन। तेस्रो कुरा, त्यो कार्की आयोगले जे सिफारिस गरेको छ कानुनको दफा मैले अघि भने फौजदारी कार्यविधि संहिताको दफा 181 र 182, त्यो भनेको के हो भने 181 र 182 भनेको जानी जानी लापरवाही र हेलचेक्राइको कारणले कसैको ज्यान गएमा भन्ने कुरा छ त्यहाँ। अब जानी जानी र लापरवाहीपूर्ण तरिकाले कसैको ज्यान गएमा भन्नेको के हो त्यो कानुनको मकसद भने सयौँ मुद्दामा सर्वोच्च अदालतले बोलेको छ, सम्बन्धित व्यक्ति घटनास्थलमा उपस्थित भएर उसको लापरवाहीको कारणले ज्यान गयो। उदाहरणको लागि फिल्डमा खटिएको प्रहरी जवानले घुँडामुनि गोली हान्नुपर्नेमा घुँडामाथि हानेर ज्यान गएको रहेछ भने त्यो गोली हान्ने कर्मचारीलाई आकर्षित हुने हो के? अनि के आदेश दिने, निर्देशन दिने, योजना बनाउने वा षड्यन्त्र गर्नेलाई त्यो कानुनको दफा लाग्ने हो। त्यो कार्की आयोगले नै के भन्छ भने केपी ओली र रमेश लेखकले फलानु अधिकारीलाई चाहिँ यसरी निर्देशन दिएको थियो, आदेश दिएको थियो भन्ने कुरा त्यो कार्की आयोगले नै भनेको छैन। उहाँहरूले सार्वजनिक रूपमा पनि हामीले कसैलाई आदेश दिएका छैनौँ, आदेश दिने अधिकारी त प्रमुख जिल्ला अधिकारी हो, कानुन बमोजिम भन्नुभएको छ। भनेपछि कि त फिल्डमा भएको व्यक्तिलाई त्यो दफा लाग्छ, कि त आदेश र निर्देशन वा योजना बनाउने मान्छेलाई त्यो आदेश के अरे त्यो दफा लाग्छ। भनेपछि यो अवस्था पनि छैन। भनेपछि कानुनले तोकेका ती कुनै अवस्थाहरू नभएको अवस्थामा उहाँहरूलाई त्यो लाग्न सक्ने सम्भावना पनि छैन। भनिसकेपछि अब त्यो छ कि छैन भन्ने कुरा चाहिँ अब यो कार्की आयोगलाई एउटा सूचना जाहेरी मानेर केपी ओलीसँग बयान लिएर अनि थप प्रमाण भेटियो भने इन्डिभिजुअल प्रत्येक व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दा थप प्रमाण भेटियो र उहाँहरूको संलग्नता देखियो भने अनि मात्रै मुद्दाको प्रक्रिया अगाडि बढ्छ। अहिले चाहिँ सिधै गएर जसरी रातारात पक्रिने काम गरिएको छ, यो चाहिँ प्रतिशोधपूर्ण छ। र मैले अघि भनिहालेँ, हामी कानुनको विद्यार्थी भएको नाताले चिन्ता चाहिँ के हो भने यत्रो जनादेश लिएर आएको सरकारको डेमोक्रेसीप्रतिको निष्ठामा शङ्का उठ्यो, यसले हाम्रो डेमोक्रेसी कता जाँदैछ भन्ने यो एउटा सङ्केत गरेको छ। सबभन्दा बढी चिन्ताको कुरा चाहिँ त्यो। आज ओली र लेखकलाई गिरफ्तार गरियो, त्यो आफैमा गैर कानुनी त छँदैछ। नेपालको भावी लोकतान्त्रिक आन्दोलन र अभ्यासमा प्रश्न चिन्ह उठे। अब प्रेसलाई नियन्त्रण गरिन्छ, अब अदालतलाई दबावमा राखिन्छ र नागरिकका विचार र अभिव्यक्तिका स्वतन्त्रताहरूमा सङ्कुचन गरिन्छ। यसको प्रारम्भिक स्वरूप यो देखिएको छ। हामीलाई चिन्ता चाहिँ त्यो कुरा होइन।
भोलि
अब उहाँहरूको तर्फबाट बन्दी प्रत्यक्षीकरणको मुद्दा भोलि दर्ता हुन्छ सम्भवतः सर्वोच्च अदालतमा, हामी त्यसको तयारीमा छौँ होइन।
मतलब हजुरहरूले जान्नुहुन्छ।
उहाँहरूको तर्फबाट उहाँ आफै जानुहुन्छ वा परिवार कोही जानुहुन्छ, हामी त कानुनी रूपमा सहयोग गर्ने मात्रै हो होइन, बहस गर्ने हो, लेख्ने कुरामा सहयोग गर्ने हो, त्यो हुन्छ। सरकारको चाहिँ जिल्ला अदालतमा उहाँहरूलाई थुनामा राख्न अनुमति लिनको लागि जिल्ला अदालत जान्छ भोलि, 24 घन्टाभित्र जानै पर्छ। सरकार जिल्ला अदालतमा जान्छ, उहाँहरू सर्वोच्च अदालतमा जानुहुन्छ।
दुईटा प्रोसेसहरू प्यारलली जान्छन्। यदि सर्वोच्च अदालतले यो गिरफ्तार गरेको प्रारम्भिक रूपमै मिलेन भनेर बन्दी प्रतिष्ठिकरणको आदेश जारी गरिदियो भने जिल्ला अदालतमा लगेर म्याद थपेको भए तापनि त्यसले केही फरक पर्दैन, उहाँहरू छुट्नुहुन्छ। हामी आशावादी छौँ। यतिका धेरै कानुनी र संवैधानिक व्यवस्थाहरू रहँदा रहँदै र विगतका अभ्यासका आधारमा सर्वोच्च अदालतले उहाँहरूलाई रिहा गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब त्यो त कस्तो हुन्छ भने उहाँहरूको संलग्नता देखियो भने कारबाहीको कुरा हो। म भन्छु संलग्नता छ भनेर कार्की आयोगले भनेको छैन, हामी त्यो हाइपोथेसिसका आधारमा कसरी कुरा गर्ने? उहाँहरूको संलग्नतै छैन भन्छ कार्की आयोग। तपाईँहरू कतिले पढ्नु भएको छ? उहाँहरूले आदेश दिएको पनि देखिएन, फिल्डमा गएको पनि उहाँहरू होइन, आदेश दिएको पनि होइन, फिल्डमा गएको पनि होइन भने चाहिँ कसरी उहाँहरूलाई त्यो दफा लाग्छ? त्यसैले त्यहाँसम्म जानुपर्छ जस्तो मलाई लाग्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।